नमस्कार, म यम नारायण बुर्तेल बुटोलदेखि आगमन खबर फेसबुक मार्फत जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत छ। हाम्रो दैनिक बिहान 8 बजे हाम्रो फेसबुक मार्फत श्री स्वस्थानि व्रत कथाको लाइभ लिएर हामी उपस्थित हुनेछौँ। धार्मिक कार्यको लागि तपाईँहरू सबै माझ देश विदेशमा रहनुभएका सबै महानुभावहरूले श्रवण गरी यथाशीघ्र यसको आनन्द लिएर श्रवण रहनुहोला। हामीले स्वस्थानि व्रत कथा लिनुभन्दा पहिला यसको स्तुति छ, कुनै पनि कामहरू विधिपूर्वक गर्नुपर्दछ। स्वस्थानि व्रत कथा हामीले एउटा कलशमा जल राखेर बिहान यथा शुद्ध शुद्ध भएर एउटा फुल लिएर हातमा लिएर आफ्नो के छ सङ्कल्प राखेर स्वस्थानि कथा तपाईँहरू उपस्थित यथाशक्ति आफ्नो गरिदिनु होला। त्यसपछि हामीले कथाको आरम्भ पनि गर्न चाहन्छु। ओम यं ब्रह्मा रुद्रमरुस्तस्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गमुदै कर्मोपनिषदै गायन्ति यं समगा ध्यानस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यासन्तं नपि दुविगण देवायं तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जललपपु शुक्लं ब्रह्मल्लिका मालां कीर्तकुण्डला परविलं सन्मुक्तवली शोभिता सर्वज्ञानदिनान पशु पुस्तकधरा रुद्रक्षे मालकारका वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्गते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मृततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथमिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। प्रथमोध्याय। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाले स्वागत सत्कार साथ गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्ने इच्छा भयो। म उप कृपा गरी आज्ञा भए आफूलाई समधन्य सम्झिने थिएँ। अगस्त्यको यस्तो प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्मरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकटित भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया र प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न र वश पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निमित्त पद छ। सुन्नुहोला है, एकचित्त भएर सुन्नुहोला। त्योभन्दा पर परम शान्ति पद र त्योभन्दा पनि ऊभन्दा पनि परम सत्यातीत पद छ। त्यसपछि विद्या पद छ र विद्या पदभन्दा विद्या भन्दा पनि पर निमित्त पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अनि सृष्टि अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मक माया छन् ती शक्त्यातीत शान्ति, विद्या, प्रतिष्ठा र निमित्त आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि कार्य हुन सक्दैन।
यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य हुन सक्दैन। यो कुरा वेद शास्त्रले पनि स्वीकारेका छन्। तथापि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवात्मा जीवद्वारा यो संसारको क्रम चलिरहेको हुन्छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा विष्णु शिव एक हुन्। सुन्नु होला है, यिनमा साँचो र ठुलो भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि र प्रमाण छैन। ब्रह्माको 100 वर्ष परम आयु कहिन्छ। उनको प्रथम 50 वर्षलाई प्रारब्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्न। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्राप्त काल हुँदा उनले सृष्टि गर्दछन्। उनको एकै दिनमा सत्य, त्रेता, द्वापर र कली चार युग ब्रह्म 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि फेरि पहिले जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अखण्ड उत्पन्न हुन्छ र बन्दछ। त्यो अखण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भई, पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भई, संहार गर्ने महारुद्र भई। यिनीहरूले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यो परब्रह्म परमात्मालाई त्रिगुण, त्रिगुणातीत, चतुर्भुज, अनादि, अजन्म, हिरण्यगर्भ, प्रजाति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त शिवहरू गर्भाशयमा बालक जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान तथा एक रूपबाट अर्को रूप देखाइन्छ। तर यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनी ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, महेश्वर, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न विभिन्न छन्। जस्तै स्वप्नमा देखेका अनेकौं सुख दुःखको अनुभव जागा हुन सक्छ, केही पनि रहन्न। त्यस्तै यो मिथ्या नित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्ने ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने यो कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। पण्डितले बुझ्ने भएर अब श्रोतागणले पनि बुझ्नु पर्दछ है। हे मुनि, तिमी पनि एकाग्र मनले यो तपस्या गर, हामीलाई भन्नुभएको, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रमको संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन भनेर। इति स्कन्द पुराणे केदारखण्डे महामाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानि व्रत कथायां सृष्टि नाम वर्णन नाम प्रथम अध्याय। हरि ओम। हाम्रो प्रथम अध्यायको हामीले प्रत्येक दिन यो एक महिनाको क्रम रहेको हुनाले आज प्रत्येक दिन यो अध्यायको जानकारी गराउन चाहँदछु। यसअघि मैले चाहिँ नि फुल लिएर चाहिँ यसलाई विसर्जन पनि एक उ गर्नुपर्छ हामीले एकछिन। तेजस अध्याय फुल लिएर एकछिन सुन्नु होला।
ओम काले वर्षतु पर्जन्यं पृथिवी सलसायिनी देशायं समरहितो ब्रह्मणं सन्तु निर्मय अपुत्र पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निधन सन्तु सन्तु जीवत शरदं ततदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यच्चोत्तरो कथा प्रसङ्ग। ओम या कुन्दन्तुषार हार धवला या शुभ्रवस्त्रावृत या वीणा वर्धन मन्दित कर या श्वेत पद्मासना या परमाच्युत शङ्कर पृथ्वी पृथ्वी सदा वन्दिता सामं पातु सरस्वती भवति निशेष जड्यम्पः कायेन वाचा मनसेन्द्रियार्भै बुद्धि मनोवा प्रकृति स्वभावत् करोमि यद्यत् सकलस् परस्मै नारायण यति समर्पयेत भनेर फुलमा हात लिएर आफ्नो चाहिँ सङ्कल्प गरेर कलशमा राख्नुहोला भन्ने आजको प्रथम अध्यायको यही विशेष गर्न चाहन्छु र समय पनि आजको यहीँ चाहिँ नि समाप्त भएको जानकारी गराउन चाहन्छु। हस् त।